नेपालमा लोकतन्त्र स्थापना भएको 19 वर्ष पूरा भएको छ। 2062-63 सालमा भएको दोस्रो जनआन्दोलनको बलमा 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भएको हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहद्वारा 2059 जेठ 8 गते विघटित संसद 2063 वैशाख 11 गते पुनःस्थापना भएको थियो। तत्कालीन राजाको हातबाट दलहरूले शासन सत्ता खोसेको सम्झनामा लोकतन्त्र दिवस मनाउन लागि हो। तर स्थापनाको 2 दशक हुँदा पनि जनताले लोकतन्त्रको प्रत्याभूति गर्न पाएका छैनन्। आखिर कहाँ चुकिरहेका छन् त लोकतान्त्रिक शासन पद्धति सञ्चालन गर्ने राजनीतिक दलहरू?
2063 साल वैशाख 11 गते लोकतन्त्र स्थापना भएपछि 2064 सालमा भएको निर्वाचनबाट गठित पहिलो संविधान सभाले 2065 साल ज्येष्ठ 15 गते राजतन्त्र अन्त्यको घोषणा गर्यो।
नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ।
तर संविधान सभाले संविधान बनाउन सकेन। 2070 सालमा दोस्रो पटक भएको संविधान सभाको निर्वाचनबाट गठित संविधान सभाबाट 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक संविधान जारी भयो। संविधान जारी भइसकेपछि पनि दुई पटक आम निर्वाचन भइसकेको छ। आवधिक निर्वाचन मार्फत तिनै तहमा जनताले आफ्ना प्रतिनिधि चयन गर्न पाएका छन्। प्रेस स्वतन्त्रता बलियो भएको छ। समानता, समावेशिता, स्वतन्त्र न्यायपालिका, समानुपातिक सहभागिता, वर्गीय एवं क्षेत्रीय अवसर, पूर्ण सार्वभौमिकता पनि लोकतन्त्रले दिलाएको उपलब्धि हो। तर यति हुँदाहुँदै पनि नागरिकको दैनिक जीवनमा आमूल परिवर्तन हुन सकेको छैन। राज्यका निकायले दिने सेवा पाउन सहज भएको छैन। झन्डै 3 वर्षदेखि 30 लाख नागरिकले सवारी साधन अनुमति पत्र पाएका छैनन्। मालपोत तिर्नदेखि राहदानी बनाउनसम्म बिचौलियाको ठगीमा पर्न नागरिक बाध्य छन्। रोजगारीका अवसर नहुँदा युवाहरू विदेशी रहेका छन्। शिक्षा क्षेत्र तहस नहस अवस्थामा पुगेको छ। जनताको मात्रै नभएर देशकै आर्थिक अवस्था कमजोर बनेको छ। जनताले लडेर ल्याएको लोकतान्त्रिक व्यवस्थामा आखिर जनताले नै आफ्नो अधिकारबाट विमुख हुनुपर्ने अवस्था कसरी आयो त?
लोकतन्त्रले त अवसर दिने हो नि त, अवसरको पनि समानुपातिक वितरण गर्नुपर्ने हो, न्यायोचित वितरण गर्नुपर्ने हो। त्यो अवसरको पनि डिस्ट्रिब्युसन भएन प्रोपरली। त्यो अवसर त्यसले मात्रै पायो जुन मान्छे चाहिँ राजनीतिक दल या राजनीतिक नेताप्रति चाहिँ बढी नजिक छ। त्यसपछि एउटा अङ्ग्रेजीमा एउटा पोलिटिकल साइन्सको मान्छेले भन्छ कि क्लोज एक्सेस अर्डर हामीले क्रिएट गर्यौँ। त्यो क्लोज एक्सेस अर्डर भनेको जसको पहुँच छ उसको लागि लोकतन्त्र भयो, जसको पहुँच भएन उसको लागि लोकतन्त्र भएन, जसको पहुँच छ उसलाई चाहिँ कानुन पनि लाग्ने भएन, उन कानुनभन्दा पनि माथि हुने भयो। त्यस्तो किसिमको सिस्टम हामीले क्रिएट गऱ्यौँ 20-25 वर्षको ड्युरेसनमा, त्यसले जसले गर्दाखेरि एउटा लोकतन्त्रप्रति नै मान्छेको चाहिँ विश्वास गुम्दै गयो।
सामान्यतः भन्ने हो भने जनताले जनताद्वारा जनताका लागि शासन गर्ने सफल अभ्यास हो लोकतन्त्र। तर यही लोकतान्त्रिक व्यवस्था अनुसार बनाइएको 2072 सालको संविधानको अभ्यास ठिक नभएको जानकारहरूको ठम्याइ छ। लोकतान्त्रिक व्यवस्थाको जग बलियो बनाउन लाग्नुपर्ने दलहरू सत्ता र शक्तिको सङ्घर्षमा लाग्दा नागरिकले संवैधानिक अधिकार समेत उपयोग गर्न पाएका छैनन्। सधैँको राजनीतिक अस्थिरता, सरकारी निकाय बीचको समन्वय अभाव, नेतृत्वको इच्छा शक्ति अभाव हुँदा लोकतान्त्रिक व्यवस्थामा पनि जनता अधिकार प्रयोग गर्नबाट वञ्चित भएका छन्। यति हुँदाहुँदै पनि राज्य सञ्चालकहरू नियुक्ति, सरुवा, बढुवा लगायतका सानातिना काममा केन्द्रित हुँदा जनतामा अविश्वास पैदा भइरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा र दलहरू आन्तरिक लोकतन्त्रमा अङ्कुश लगाउन उद्धत हुँदा पनि नागरिक निराश भएका छन्।
देशमा स्वरोजगार उत्पादन गर्न सकिरहेको छैन। हाम्रा युवाहरूलाई, अहिलेको मेरो जेनेरेसनलाई चाहिँ हामीहरूलाई चाहिँ एउटा सेवा सुविधायुक्त र गुणस्तरीय शिक्षा सुविधाहरू चाहिन्छ। त्यो खालको डेलिभरी भइरहेको छैन। अनि त्यो नहुँदै गर्दाखेरि हाम्रा लाखौँ युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। यसलाई रोक्न सकेको छ त हाम्रो सरकारले? त्यसकारण मलाई लाग्छ त्यो खालको लोकतन्त्रको एक्सर्साइज भइरहेको छैन।
हामी जुन नेतृत्वको जुन असफलता हामीले भोग्न परिरहेछ, यो असफलता अनेकौं कारणले, एउटा क्षमताको कारणले, अर्को विवेक नियत होला, तेस्रो चाहिँ नेता जसरी वरिपरि बिचौलियाहरूबाट घेरिएको छ र हात बाँधिएको छ, त्यसबाट मुक्त हुने एउटा भाइब्रेन्ट नेतृत्व हामी कसरी ल्याउन सक्छौँ होला?
होइन? त्यसैले गर्दा विचारमा, एजेन्डामा, नेतृत्वमा हामी एउटा नयाँ बाटो, नवीनता हामीले खोज्न सकेनौँ भने यो लोकतन्त्र चाहिँ अझ अप्ठ्यारोमा पर्छ। लोकतन्त्रलाई सबल बनाउनको लागि पार्टीहरू र नेतृत्वको रूपान्तरण चाहिँ आवश्यक छ। र आज हामीले गर्नुपर्ने कुरा के नै हो, नेतातन्त्र जुन अघि हामीले भन्यौँ, नेतातन्त्रलाई लोकतन्त्रतिर, लोकतन्त्र पार्टी र नेतातन्त्रमा जुन सङ्कुचित भयो, यो सङ्कुचनको धागो खोल्नु पर्यो। अब।
लोकतन्त्रलाई बलियो बनाउन लाग्नुपर्ने राजनीतिक दलहरू नै बेला बेला लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने गरेका छन्। यसको दोष लोकतान्त्रिक व्यवस्थाको नभई नेतृत्वको नै हो।
त्यहाँ परिवर्तन गर्न तपाईँ र म तयार छैनौँ। तपाईँ र म भन्दा माथिको जुन लेयर हो नि, हामी त भोटर मात्रै भयौँ हामी, तर जुन राजनीतिक वृत्तका जुन मानिसहरूले जुन ललकार्नु पर्ने हो, जुन प्रश्न उठाउनु पर्ने हो, उहाँहरूको जुन केन्द्रीय कमिटी छ, उहाँहरूले जुन प्रश्न उठाउनु पर्ने हो, जनताले यो यो कुरा भनेका, यो भएन भनेका छन् भनेर त त्यसकारण त यसको विकल्पमा जानै पर्यो भनेर उहाँहरूले जुन गर्नुपर्ने हो त्यो कुरा गर्नु भएको छैन।
संविधानको सफल कार्यान्वयन भए मात्रै लोकतन्त्र सुदृढ हुन्छ अनि मात्रै जनताले सुशासनको प्रत्याभूत गर्न पाउँछन्। त्यसका लागि राजनीतिक दलले आफ्नो कार्यशैली सुधार गर्नुपर्छ। थिलो थिलो भएका राज्यका सबै अङ्गहरूलाई सबल बनाउन नेतृत्वले सक्नुपर्छ अनि मात्रै लोकतान्त्रिक व्यवस्था बलियो हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।